त्यहाँका शासकहरूले शोषण गरिसकेपछि उपभोग्य सामग्रीहरू महँगो भइसकेपछि खान लाउनै नसक्ने अवस्था भइसकेपछि सन् 1844 मा चाहिँ बेलायतबाट सहकारीको अभियान सुरुवात भएको थियो। त्यस्तै नेपालमा पनि 2013 सालमा चितवनको बखानपुर भन्ने ठाउँमा सहकारी किन खोलिएको थियो त भन्दा त्यहाँ राप्ती नदीले त्यहाँ उत्पादन भएका वस्तुहरू सबै सखाप बनाइसकेपछि त्यहाँ भोकमरी हुने अवस्था आइसकेपछि बखानपुरमा चाहिँ सहकारी खोलिएको थियो। मैले थोरै यो यहाँ किन जोड्न चाहेको यो सहकारी अभियानको बारेमा भन्दा कम्तीमा हामी सहकारी कुन बेला कसरी खोलिन्छ भन्ने अलिकति जानकारी होस् भन्ने मेरो मनसाय हो। र अर्को कुरा, हामी रुकुम पूर्वमा झन्डै 43वटा सहकारी दर्ता भएका छन्। 38-39वटा सहकारी पहिलाको यो सहकारी डिभिजन कार्यालय मार्फत सहकारी संस्थाहरू दर्ता भएका थिए भन्दा यो देश सङ्घीयतामा गइसकेपछि 8-10वटा सहकारी नयाँ खोलिएको छ। अब त्यो यसो हेर्दाखेरि 43वटा सहकारी हाम्रो लिस्टमा छ, तर जिल्लाभरिमा हेर्दाखेरि जम्मा 22-23वटा सहकारीहरू कागजी रूपमा सक्रिय देखिन्छ। अझ खास भन्ने हो भने अस्ति भर्खर जिल्ला सहकारी सङ्घको साधारण सभा भयो। हामीले जिल्लामा भएका सबै सहकारी संस्थालाई चिठी पठायौँ, आमन्त्रण गऱ्यौँ, निम्तो दियौँ। जम्मा जिल्ला सहकारी सङ्घमा उपस्थित हुँदाखेरि 14वटा सहकारी संस्थाहरूले मात्रै कर तिरेका छन्, साधारण सभा गरेका छन्, अरू बाँकी सहकारीहरू अल्पत्र अवस्थामा छन्। आज यो सहकारी केन्द्र नेपालको प्रथम जिल्ला अधिवेशन हुँदै गर्दा मलाई कस्तो अनुभूति भएको छ भन्दा कम्तीमा यसले केही न केही रुकुम पूर्वमा चाहिँ एउटा अभियान सिर्जना गर्छ र त्यो अभियानले रुकुम पूर्वदेखि लिएर नेपालभरिमै यो समृद्ध ल्याउँछ कि भन्ने एउटा आशा पलाएको छ। तर रुकुम पूर्वका सहकारीहरू हामीले हेर्दा, हामीले नजिकबाट हेर्दाखेरि कस्तो देखिन्छ भन्दा मूल्य एकातिर छ, मान्यता एकातिर छ, सिद्धान्त एकातिर छ, तर सहकारी एकातिर पुगिराखेका छ। सहकारीलाई सहकारी जस्तो बनाएर हामी चलाउन सकिराखेका छैनौँ। हो, जिल्लामा केही नमुना सहकारी पनि छन्, नेपालमा त के विदेशले चिन्ने सहकारी पनि रुकुम पूर्वमा छन्, नभएका होइन। अहिले मारिम बहुद्देश्य सहकारी संस्थालाई हेर्ने हो भने विश्वबाट हेरिरहेको अवस्था छ, विदेशबाट पनि मान्छेहरू आएर त्यहाँ अवलोकन भ्रमण गर्ने अवस्था पनि छ। तर हाम्रो त्यतिले त पुग्दैन। 43वटा सहकारीमा झन्डै 6वटा जडीबुटीको सहकारीहरू छन्। जडीबुटी प्रशोधन गरेर त्यसलाई उत्पादन गरेर त्यसको आय स्रोतलाई वृद्धि गर्ने भनेर खोलेका सहकारीहरू अहिले नाममा मात्रै सीमित छन्। त्यस्तै हेर्दाखेरि झन्डै 17-18वटा सहकारीहरू कृषिमा आबद्ध सहकारी संस्थाहरू छन्, तर त्यो सहकारी संस्थाहरूमा कर्मचारीहरू सदस्य छन्, व्यापारीहरू सदस्य छन्, अनि त्यहाँ चाहिँ उत्पादनको कुरो चाहिँ गौण भएको छ, उत्पादन हुन सकेको छैन। त्यो सहकारीको आफ्नो मूल्य र मान्यता अनुसार त्यो चल्न सकेको छैन। त्यो सहकारी जुन उद्देश्यका साथ त्यो सहकारी खोलिएको थियो त्यो उद्देश्य अनुसार सहकारी चल्न सकिरहेको छैन। त्यो अवस्थामा अहिले यो हाम्रो सहकारी केन्द्र रुकुम पूर्वमा आउँदै गर्दा अब ती सहकारीहरूले एउटा मार्ग निर्देशन पाउनेछन् भन्ने म आशा लिन चाहन्छु। अर्को कुरा, मलाई यो अलिकति अप्ठ्यारो अप्ठ्यारो कस्तो कस्तो लाग्छ। सहकारीमा सहकारी खोल्दै गर्दा, सहकारीलाई दर्ता प्रक्रियामा जाँदै गर्दा सहकारी भनेको के हो, सहकारीमा हामी लाग्यौँ भने हामीले सहकारीबाट के पाउँछौँ, सहकारीलाई हामीले दिनुपर्ने कुरा के हो भन्ने कुरा पनि जान्न जरुरी जस्तो लाग्छ मलाई। सहकारीमा केही पनि हुँदैन। सहकारी सञ्चालक समितिमा गइसकेपछि सहकारीबाट प्राप्त गर्नुपर्ने कुनै चिज छैन त्यहाँ, न अर्थ छ, न कुनै त्यो एउटा व्यक्तिले पाउने कुनै सेवा सुविधा छ, केही पनि छैन। मात्र त्यहाँ के हो, भोलिन्टियर रूपले एउटा स्वयंसेवकको हिसाबले काम गर्नुपर्ने हो। तर हामीमा त्यो पनि अलिकति कमी, बुझाइ कमी छ कि जस्तो महसुस हुन्छ मलाई। मैले जिल्ला सहकारी सङ्घको अध्यक्ष भएको झन्डै 3 वर्ष भयो। हामी जिल्ला सहकारी सङ्घ मार्फत धेरै सहकारी संस्थाहरूसँग हामी जोडिएका छौँ। धेरै सहकारी संस्थाका साथीहरूलाई हामीले भन्ने गर्छौँ, सहकारीका कुराहरू कुनै पनि नेपालको पाठ्यक्रममा छैन।
अहिले 3 वर्ष भयो ब्याचलर लेभलमा एउटा विषय स्थापना गरेको छ नेपाल सरकारले। सहकारी विषयमा जम्मा 33 जना विद्यार्थीहरू त्यो विषयमा पढिराखेका अवस्था छ। त्यसैले मैले सबै सहकारी संस्थाका साथीहरूलाई के भन्ने गरेको छु भने हामीले तालिम लिए बिना, तालिम नलिइकन सहकारी सञ्चालन गर्नै सक्दैनौँ। कुनै किताबमा खोजेर हामीले भेटाउनै सक्दैनौँ। कि त अब सहकारीको अभियानमा लागेका त्यस्ता अगुवाहरूसँग सम्पर्क गरेर केही किताबहरू मगाएर अथवा नेपालको इतिहासहरू कतै छन् भने त्यो खोजेर पढियो भने भेटिएला। तर म ब्याचलर गरेको छु, म मास्टर गरेको छु, अथवा म बैङ्कमा यति वर्ष काम गरेको हुँ, अथवा अर्थतन्त्रको जगमा यति वर्ष मैले काम गरेको हुँ भनेर सहकारी चल्ने अवस्था मैले देख्दैन। म 2065 सालमा सहकारीमा एउटा सहकारी संस्थामा आबद्ध भएको हो। 71 सालमा आउँदा म एउटा सहकारी संस्थाको अध्यक्ष भएको हो। मैले कतै पनि कुनै पनि पाठ्यक्रममा सहकारीको विषयमा लेखेको मैले अहिलेसम्म भेटाएको छैन। योभन्दा 3-4 वर्ष अगाडि नौ कक्षाको पाठ्यक्रममा एउटा सामाजिक किताबमा सहकारीको थोरै 2-4वटा सिद्धान्त लेखेको छ, त्यति छ। अब त्यो सिद्धान्त बुझेर मात्रै हुँदैन। सहकारीमा धेरै थुप्रै कुराहरू जान्न पर्ने, सिक्न पर्ने छन्। 4वटा खाता हुन्छन्, सहायक खाताहरू हुन्छन्। यो हाम्रो बहुउद्देश्य सहकारीहरूमा त झन् थुप्रै सहायक खाताहरू हुन्छन्। त्यसले गर्दाखेरि हामीले तालिम लिए बिना नलिएर हामी यो सहकारी संस्था चलाउने अवस्थामा हामी सक्दैनौँ। तर मैले धेरै सहकारी संस्थाका साथीहरूलाई भन्छु, तालिममा जानुहोस् है भन्यो, कर गर्नुपर्छ, जानुहुन्छ कि नै? फोन गरिरहेको छ, साँझ पनि गरिरहेको छ, बिहान पनि गरिरहेको छ, चासो छैन। अब मैले यहाँनिर के भन्न खोजेको भन्दा हामीले सहकारी सञ्चालन गर्ने क्रममा अब कतिपय सहकारी संस्थामा आबद्ध यहाँ पुराना साथीहरू देखाएको छु मैले। अब मारिङ बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले पहिले बलिदान सहकारी संस्थामा पनि काम गरेर पुरानो मान्छे हुनुहुन्छ। अब यहाँ थुप्रै सहकारी संस्थामा लागेको साथीहरू हुनुहुन्छ। यो अर्थमा फेरि नबुझिदिनु होला कि हामीले केही जाने रहन्छन् भन्ने होइन। मैले भन्न खोजेको समग्र 43वटा सहकारी मध्ये अहिले जम्मा 14वटा सहकारीले साधारण सभा गर्नु, अडिट गर्नु, अनि चाहिँ कर तिर्नु, त्यति हो त। बाँकी सहकारीहरू 29वटा सहकारीहरूको अवस्था के हो त भन्ने कुरा पनि यो अभियानले अलिकति अगाडि बढाइदिन्छ कि भन्ने मनसायले मात्र मैले यहाँ यो कुरा राख्न खोजेको हो। र हामी यो सहकारीको अभियान मार्फत यो जिल्लामा, यो गाउँपालिकामा, त्यो गाउँपालिकामा 3वटा गाउँपालिका छन्। हामीले 3वटै गाउँपालिकाको सरकारहरूसँग हामीले बारम्बार भनेका छौँ। पूर्व पुथाको उपाध्यक्ष यहीँ हुनुहुन्छ, सिस्नेको उपाध्यक्ष यहीँ हुनुहुन्छ, पूर्व घुमे गाउँपालिकाको अध्यक्ष यहीँ हुनुहुन्छ, पूर्व सिस्ने गाउँपालिकाको अध्यक्ष यहीँ हुनुहुन्छ। हामीले सुरुदेखि यदि हामी कम्युनिस्ट भएर सरकार सञ्चालन गर्दैछौँ भने सहकारी मार्फत केही उत्पादनका कुरालाई जोड दिएर अगाडि बढौँ भनेर हामीले पहिल्यैदेखि भनिरहेका छौँ। सहकारी अभियानमा लागिसकेपछि कम्तीमा यो रुकुम पूर्वमा चाहिँ अधिकांश धेरैभन्दा धेरै जनप्रतिनिधिहरू अझ झन् बढी भन्ने हो भने माओवादीको भएको हुनाले मलाई के आश लागेको थियो भने अरू त यस्तै हो, कम्तीमा माओवादीको लक्ष्य र उद्देश्य भनेको एउटा छ है, अब सहकारी मार्फत यी सरकार प्रमुखहरूले केही न केही गर्नुहुन्छ भन्ने मलाई ठुलो आश लागेको थियो। मैले नढाँटिकन भन्दाखेरि पहिला सिस्ने गाउँपालिका र भूमे गाउँपालिकाले सहकारीको निम्ति गरेकै हो। सिस्ने गाउँपालिकाले धेरै सहकारी संस्थाहरूलाई अनुदान वितरण गरे हो। भूमे गाउँपालिकाको सरकार प्रमुख यहीँ हुनुहुन्छ, पूर्व प्रमुख, उहाँले त झन् 30-35 लाख रुपियाँ छुट्याएर त्यहाँका गरिब, त्यहाँका द्वन्द्व पीडित त्यस्ता मान्छेहरूलाई सेयर हालेर मारिङ बहुउद्देश्य सहकारीलाई अहिले यो हाइटमा उठाउनु भएको छ, त्यो म मान्छु। तर पछिल्लो चरणमा आउँदाखेरि सहकारीमा थोरै भए पनि कार्यक्रम गरौँ भनेर भन्दा तिनवटै सरकारले मानेको मैले देखा होइन। अहिलेसम्म कुनै पनि सहकारीमा, कुनै पनि पालिकामा चाहिँ सहकारी कार्यक्रमहरू केही पनि छैन। न सिस्नेमा छ, न भूमेमा छ, न पुथा उत्तर गङ्गा गाउँपालिकामा छ। हामी समृद्धका कुरा गर्छौँ, समृद्धि कहाँबाट हुन्छ त? समृद्धि हुनको लागि त हामीमा केही चेन्ज आउन पर्यो नि, हामीमा केही परिवर्तन आउन पर्यो नि। हाम्रो बोली त्यही छ, हाम्रो व्यवहार त्यही छ, हाम्रो उठ्ने बस्ने तरिका त्यही छ, हाम्रो खानपिनको तरिका त्यही छ। हामीलाई महँगो महँगो चिज खान परेको छ, महँगो महँगो चिज लाउन परेको छ। हामी कम्युनिस्टका जनप्रतिनिधिहरू सोफा नभई हामी कार्यक्रमै सञ्चालन गर्न सक्दैनौँ, ओछ्यान कार्पेटका लगाउन परेको छ। हाम्रो सहकारी मार्फत अथवा समूह मार्फत काम्लो बनेका छन्, खै हाम्रो गाउँपालिकाहरूले काम्लो लगाएको?
काठका हाम्रो समूह, हाम्रा यहाँका स्थानीय व्यक्तिहरूले चाहिँ फर्निचर खोल्नु भएको छ, खै त हाम्रा काठका कुर्सीहरू। त्यसैले मैले यहाँ विनम्र अनुरोध के गर्न चाहन्छु भने यदि समृद्धि चाहने हो भने आफ्नो उत्पादनलाई ग्राह्यता दिउँ। हाम्रो उत्पादन के हो, हामी त्यो उपभोग गरौँ। अहिले त मकै कुहिन थाल्यो, घुनले खान थाल्यो, गहुँ कुहिएर हामीले गहुँ र मकै चाहिँ उसको खच्चरको दानाको रूपमा प्रयोग गर्न थाल्यो। हामीलाई के चाहिएको छ? तिरुपति चामल चाहिएको छ। तिरुपति चामल कहाँ बनेको? हामीले यहाँ 2600 रुपियाँ हाल्छौँ। यहाँ त्यो तिरुपति चामलको व्यवसाय गर्ने मान्छेले कति कमाउँछ? त्यसैले गर्दा मलाई त के लाग्छ भन्नुहुन्छ भने यदि हामीले सहकारी मार्फत, सरकार मार्फत, अझ भन्ने हो भने माओवादीका जनप्रतिनिधि मार्फत अथवा माओवादीमा लागेका नेता कार्यकर्ता मार्फत परिवर्तन गर्ने हो, देश परिवर्तन हुन्छ, एकदम म 100% भन्छु। बेलायत त्यत्तिकै समृद्ध भएको छैन, चाइना त्यत्तिकै समृद्ध भएको छैन, अमेरिका अमेरिका भन्छन्, अमेरिकामा पनि सहकारी मार्फत नै विकास भएको बुझिन्छ, इतिहासले त्यो देखाउँछ। तपाईँको जापानमा जानुभयो भने जापानको कृषि बैङ्कहरू सबै सहकारी कृषि बैङ्कको सम्पूर्ण त्यो बजेट सहकारी मार्फत परिचालन हुन्छ। त्यसले गर्दा थुप्रै विकसित देशहरू सहकारी मार्फत अगाडि बढेका छन्, विकास गरेका छन्। चाइना विकास गरेको, चाइनामा विकास भएको पनि सहकारी मार्फत हो। झन्डै 44 वर्ष अगाडि चाइनाको अवस्था धेरै नाजुक रहेछ, त्यो पनि हामीले बुझेका छौँ। त्यसैले म यहाँ यो सम्पूर्ण टिमलाई के अनुरोध गर्न चाहन्छु भने यदि हामीले साँच्चीकै यो अभियान सुरुवात गर्ने हो भने आफैबाट परिवर्तनको सुरुवात गरौँ, थोरै परिवर्तन गरौँ। हाम्रो खानपिन, हाम्रो लगाउने, हामी कुन क्षेत्रमा छौँ त? सरकारमा छौँ भने सरकारभित्र यो कार्पेट लगाउन उपयुक्त हुन्छ कि हाम्रा किसानहरूले उत्पादन गरेको, हाम्रा समूह।